यति बेला हामी दङ्गीशरण 2 नम्बर वडाको बबई नदीको किनारमा छौँ। दर्शक महानुभावहरू, 24 घन्टापछि सल्यान जिल्ला र दाङ जिल्लाको यही ठाउँकी युवतीको मृत अवस्थामा लास निकालिएको छ। यहाँका स्थानीय व्यक्तिहरूको सक्रियतामा यहाँका स्थानीय व्यक्तिहरूले निरन्तरको 24 घन्टाको यो प्रयासपछि ती सल्यानको र दाङको जुन रमा र गोमालाई निकाल्न सफल भएका छन् भने यहाँ हुन चाहिँ 3जना डुबेको भने तापनि एकजनालाई सोही समयमा नै यहाँका स्थानीयले उद्धार गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ।
हिजो मात्रै यही यो सिमलकुनेको बबई नदीको घाटमा बेपत्ता भएकी दुईजना युवती जो नुहाउँदै गरेको भन्ने हामीले खबर पाएका थियौँ। आज यो सशस्त्रको टोलीले फेला पारेको छ र शव यसरी निकालिएको तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँबाट प्रत्यक्ष यो तपाईँलाई यहाँको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यति बेला यस्तो अवस्थामा देख्न सकिन्छ। यहाँ सशस्त्रको टोलीले र युवा टोलीले यसरी दुईजना जो रमा शाह र गोमा चन्द नाम गरिएकी दुईजना युवती जो उमेरले 15-16 वर्षकी रहेकी छन्, यही नजिकै नुहाउँदै गरेको अवस्थामा हराएको भन्ने खबर पाइसकेपछि आज हामी स्थलको रिपोर्ट तपाईँलाई देखाइरहेका छौँ। यहाँ शमशेरगञ्जबाट उद्धारको टोली यहाँ आउने भने तापनि अहिलेसम्म नआउँदा यहाँ उपस्थित सशस्त्रको टोलीले यसरी चाहिँ यो घाटको नजिकै किनारमा आफ्नो दबेको अवस्थामा शव निकालिएको कुरा यहाँलाई मैले देखाइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मृतककी आमा भावविह्वल भएर यसरी रोएर कराएको अवस्था पनि तपाईँलाई हामी देखाइरहेका छौँ। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी रोइरहेको, कराइरहेको, चिच्याइरहेको पनि तपाईँलाई देखाइरहेका छौँ। यो दसैँ अगाडि पनि एउटा घटना घटेको थियो। आज पनि यो तिहारको मुखैमा यति ठुलो घटना घटिसकेपछि यो सशस्त्रको टिमले यसरी चाहिँ दुईजना युवती हिजो मात्रै बेपत्ता भनिएको र आज उद्धार गर्ने क्रममा शव निकालेको हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो कहाँनिर हो भन्ने कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो नजिकै रहेको यो जो खाली ठाउँ छ त्यहीँ नुहाउँदै गर्दा यता खोलातिर पसेर घाटमा डुबेको अवस्थामा हराएको भन्ने कुरा हामीले जानकारी पाइसकेका थियौँ।
हजुर खै अलि
अलि यस्तो गर्नुहोस् है मलाई।
माथि लैजाने, यहाँ त आउन्न, माथि डाँडामा लैजाउँ।
कस्तो लाग्छ म त सक्दिनँ, त्यही भएर हालिदिन्छु बोलेर। पछि ठुलो ग्राउन्ड हुन कहिले ठुलो।